नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। यातायात व्यवस्था कार्यालय वीरगञ्जमा श्रम तथा यातायात मन्त्रालयको ठाडो हस्तक्षेप। सवारी अनुमति पत्रको परीक्षा स्थगनपछि सेवाग्राही समस्यामा। मोरङमा मृत भेटिएका दुई नाबालिगलाई आमाले नै विष खुवाएर हत्या गरेको पुष्टि। पतिले आफूलाई मानसिक तनाव दिएको भन्दै आफूले पनि विष खाएको स्वीकार। दाङको तुलसीपुर बजारको फुटपाथ खाली गराउन नगर प्रहरी सक्रिय। फुटपाथमै सामान राखेर बेच्नाले दुर्घटनाको जोखिम बढेको भन्दै सामान हटाउन सुरु। र पोखरामा 11औं संस्करणको सौन्दर्य प्रतियोगिता मिस पोखरा 2024 असोजमा हुने। 12 उत्तीर्ण गरेका 17 देखि 25 वर्ष उमेर समूहका नारी सहभागी हुन पाउने। आजको प्रदेश समाचार सुरु गरौं मन्त्रीको हस्तक्षेपका कारण यातायात व्यवस्था कार्यालय वीरगञ्जमा सेवाग्राहीले शास्ति पाएको सम्बन्धी समाचारबाट। यातायात व्यवस्था कार्यालय वीरगञ्जले सवारी अनुमति पत्र लाइसेन्सको लिखित र प्रयोगात्मक परीक्षा तत्कालका लागि स्थगित गरेपछि सेवाग्राही समस्यामा परेका छन्। श्रम तथा यातायात मन्त्रालय मधेस प्रदेशले मन्त्रालयको अनुमति बिना कुनै पनि वर्गको लिखित र प्रयोगात्मक परीक्षा नगराउन पत्र जारी गरेपछि व्यवस्था कार्यालय वीरगञ्जले परीक्षा स्थगित गरेको हो।
श्रम तथा यातायात मन्त्रालय मधेस प्रदेशले यातायात व्यवस्था कार्यालय वीरगञ्जलाई पत्र पठाउँदै तत्कालका लागि कुनै पनि वर्गको लिखित र प्रयोगात्मक परीक्षा नगराउन पत्रचार गरेपछि यातायात व्यवस्था कार्यालय वीरगञ्जले परीक्षा स्थगित गरेको छ। परीक्षा स्थगितले सवारी चालक अनुमति पत्रको लागि फारम भरेका सेवाग्राही समस्यामा परेका छन्। विशेष गरी सवारी चालक अनुमति पत्र लिएर वैदेशिक रोजगारीमा जाने युवाहरू बढी समस्यामा परेका छन्। मन्त्रालयको अनुमति बिना कुनै पनि वर्गको लिखित र प्रयोगात्मक परीक्षा सञ्चालन नगराउन भनी पत्रचार गरेपछि अहिले सेवाग्राही सेवाबाट वञ्चित भएका छन्। नारायणी यातायात व्यवस्था विभागले सवारी साधन चालक अनुमति पत्रको लागि आवेदन दिने परीक्षाको लागि तथा नियम तर्जुमा गरी लागू गर्न जारी गरेको निर्देशिकालाई मन्त्रालयको लिखित पत्रले सेवाग्राहीलाई सेवाबाट वञ्चित गरेको छ।
एकदम न्यायोचित कुरो भएन। सेवाग्राही भन्नाले धेरै जस्तो व्यक्तिहरू छन् कि जुन तत्काल विदेश जानुपर्नेछ, कुनै कामले बाहिर पनि जानुपर्नेछ। यो यातायात मन्त्रालयले जुन अहिले ठाडो आदेश दिएको छ यातायात कार्यालयलाई, त्यो चाहिँ न्यायोचित भएन।
सबभन्दा मारमा सर्वसाधारण जनताहरू परेका छन्। जस्तै भनौँ, अब जसले फर्म भरिसकेका छन्, जसले भर्दै हुनुहुन्छ, जो निश्चित रूपले बाहिर जाने एप्लाई गर्दै हुनुहुन्छ, त्यसमा विद्यार्थीहरू छन्, त्यसमा ड्राइभिङ लाइसेन्समा भरेका बेरोजगारी युवाहरू छन्, जुन गाडी चलाएर खाने खालकाहरू छन्, निमुखा वर्गकाहरू छन्, जुन शान्ति सेना जाने व्यक्तिहरू छन्, आर्मी पुलिसहरू, सशस्त्र जवानहरू, निश्चित रूपमा उहाँहरूलाई धेरै नै गाह्रो भएको छ।
पटक पटक विवादमा आइरहने यातायात व्यवस्था कार्यालयहरूमाथि श्रम तथा यातायात मन्त्रालय मधेस प्रदेशको पत्रले यही 2081 भदौ 14 गतेपछि सञ्चालन हुने सम्पूर्ण लिखित तथा प्रयोगात्मक परीक्षाहरू अर्को आदेश नआउन्जेलसम्म स्थगित गर्न निर्देशन गरेको छ। मन्त्रालयको पत्रपछि सम्पूर्ण परीक्षा स्थगित गरेको र उक्त निर्णयले सेवाग्राहीलाई समस्या भएको यातायात व्यवस्था कार्यालय वीरगञ्जले जनाएको छ।
यो पत्र आएको छ मन्त्रालयबाट, अनि सोही अनुसार चाहिँ हाम्रो कार्यालयले चाहिँ त्यो सूचना जारी गरेको हो र हाललाई चाहिँ निकालेको सूचना पनि हामीले बन्द गराएका छौँ। अब यस्तो त नहुनु पर्ने हो। अब मन्त्रालयले निर्देशन अनुसार हामीले गर्नै पर्छ। मन्त्रालयले निर्देशन अनुसार हामीले चल्ने हो। मन्त्रालयले जे निर्देशन गर्छ त्यही अनुसारले हामीले गरेर चलाएका छौँ। लिखित र प्रयोगात्मक परीक्षा तयारीमै छ। उता मन्त्रालयबाट आदेश आएपछि हामीले सुरु गर्ने हो। फेरि।
घुसखोरीको पर्यायवाची बनेको यातायात व्यवस्था कार्यालयमा कसको स्वार्थका कारण तत्काल लिनुपर्ने परीक्षा स्थगित गरिएको छ, त्यो कि त मन्त्रालयले थाहा होला कि त यातायात व्यवस्था कार्यालयलाई। तर लिखित तथा प्रयोगात्मक परीक्षाको मिति समेत सार्वजनिक भएको समयमा मन्त्रालयको ठाडो हस्तक्षेपका कारण परीक्षा स्थगित हुनुले सेवाग्राही बढी मारमा परेका छन्। सेवाग्राहीको समस्यालाई मध्यनजर गरी मन्त्रालय र यातायात व्यवस्था कार्यालयको स्वार्थको द्वन्द्व अन्त्य हुनु जरुरी छ।
निरन्तर रूपमा लिखित तथा प्रयोगात्मक परीक्षा भइरहँदा एक्कासी यातायात मन्त्रालयले यातायात कार्यालयलाई हाललाई अर्को निर्देशन नआउन्जेलसम्म लिखित तथा प्रयोगात्मक परीक्षा स्थगित गर्न निर्देशन दिएपछि पुनः चर्चामा आएको छ। तसर्थ सम्बन्धित निकायले सेवाग्राहीलाई सेवाबाट वञ्चित नगर्न दिनको लागि छिट्टै नै ध्यान दिन जरुरी छ। क्यामेरामा राजु बैठाको साथमा जितेन्द्र शाह, वीरगञ्ज।
अब मोरङमा आमाले नै विष खुवाएर दुई छोरीको हत्या गरेको पुष्टि भएको समाचार। मोरङको सुन्दर हरैसामा मृत भेटिएका दुई नाबालिग दिदीबहिनीलाई आमाले नै विष खुवाएर हत्या गरेको पुष्टि भएको छ। झापाको बिर्तामोडमा फेला परेकी आमा अस्मिता कार्कीले आफूले नै छोरीहरूलाई विष खुवाएको प्रहरी समक्ष स्वीकार गरेकी छन्। उनले पतिले आफूलाई मानसिक तनाव दिएको जिकिर गरेकी छन्। उनले आफूले छोरीहरूलाई विष खुवाएर आफूले पनि खाएको बताएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पहिला आफूले विष खाएर छोरीहरूलाई पनि खुवाएको र कम विष भएकाले उनलाई केही नभएको हो। बच्चालाई विष खुवाएर हिँडेकी आमा अस्मिताले सो दिन जंगलमै बिताएको अनुसन्धानले देखाएको छ। उनका अनुसार विषले नमरेपछि उनी विक्षिप्त भएर भौतारिँदै झापाको बिर्तामोड पुगेकी थिइन्। उनको शरीरमा अझै विषको असर रहेकाले कोशी अस्पतालमा उपचार भइरहेको छ। सुन्दर हरैँचा साथका स्थानीय नारायण नेउपानेको केरा बगानमा 1 वर्षीय आइका र 3 वर्षीय अर्पणा कार्की गत शनिबार दिउँसो मृत अवस्थामा भेटिएका थिए। घटनाको 5 दिनपछि झापा बिर्तामोडको सडकमा अस्मितालाई अस्वस्थ अवस्थामा प्रहरीले फेला पारेको थियो। बन्दै गरेको घरमा पानी हाल्ने विषयमा पति अर्जुन कार्कीसँग विवाद हुँदा उनी दुई छोरी लिएर घर छाडेर हिँडेकी थिइन्। प्रहरीले अस्मिता केही मानसिक समस्यामा रहे जस्तो पनि देखिएको जनाएको छ। प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब तुलसीपुर बजारको फुटपाथ खाली गराउन उपमहानगर सक्रिय भएको समाचार। दाङको तुलसीपुर बजारको फुटपाथ खाली गराउन नगर प्रमुख र उपप्रमुख नै सडकमा निस्किएका छन्। उपमहानगरको सार्वजनिक सूचनालाई अटेर गर्दै व्यापारीले सडक पेटी र फुटपाथमै सामान राखेर बेच्न थालेपछि त्यसलाई हटाउन नगर प्रमुख टीकाराम खड्का र उपप्रमुख स्नाई चौधरी दलबल सहित बजार अनुगमनमा निस्किएका हुन्। बजार व्यवस्थापक र प्रहरी सहित गएको नगर प्रमुखको नेतृत्वको अनुगमन टोलीले सडक र फुटपाथमा सामान नराख्न अनुरोध गरेका छन्। प्रहरी उपमहानगरको अभियानलाई अटेर गर्नेको सामान नै जफत गरिएको छ। बजारलाई व्यवस्थित र सुन्दर बनाउन सडक पेटी र फुटपाथ खाली गराउने अभियान थालिएको नगर प्रमुख खड्काले बताए।
फुटपाथ मिचेर चाहिँ सामान राख्ने, अझ तिज आएको छ, यो तिजलाई चाहिँ देखाएर चाहिँ सामान राखेर एक प्रकारले अस्तव्यस्त खालको भयो हुनाले आज तपाईँहरू हामी सबै एकपटक सबैलाई अनुरोध गर्छौँ। अनुरोध गर्दा पनि भएन भने हामी आज दिउँसोदेखि नै त्यो सबै चिजहरू कब्जा गरेर चाहिँ नियन्त्रणमा लिएर उनीहरूलाई कारवाही गर्छौँ। कारवाही अघि अपिलै गर्ने हो, अनुरोधै गर्ने हो। हामीलाई पनि चाहिँ व्यावसायिक क्षेत्रका मान्छेहरू अथवा चाहिँ कृषकहरू जो कोहीका पनि चाहिँ उनीहरूलाई क्षति हुने खालको कुरा गर्न खोजेको होइन।
अबदेखि बजारमा सटरभन्दा बाहिर सामान राख्न नदिइने बजार व्यवस्थापन शाखा प्रमुख रेखा शर्माले जानकारी दिइन्। आज पहिलो दिन सचेत गराइएको र फेरि जाँदा सटरभन्दा बाहिर सामान राखेको पाइएमा जफत गरी जरिवाना समेत गरिने उनले बताइन्। सडक पेटीमा सामान राख्नाले यात्रुबीच सडकमा हिँड्नुपर्ने र त्यसले दुर्घटना निम्त्याउने जोखिमलाई रोक्न पनि यस्तो कदम चालिएको उपप्रमुख चौधरीले जानकारी दिइन्। बजारलाई व्यवस्थित गर्न अनुगमनलाई निरन्तरता दिइने तुलसीपुर उपमहानगरले जनाएको छ। अब उदयपुरमा बरुवा खोलामा आएको बाढीले पुर्याएको क्षतिको निरीक्षण गरेको प्रसंग। उदयपुरको त्रियुगा नगरपालिका 11 स्थित बरुवा खोलामा गत असार 28 गते आएको बाढीले पुर्याएको क्षतिका बारेमा त्यस क्षेत्रका जनप्रतिनिधिले निरीक्षण गरेका छन्। लगातारको वर्षापछि गत असार 28 गते बरुवा खोलामा आएको बाढीले त्रियुगा नगरपालिकाको विभिन्न क्षेत्रमा क्षति पुर्याएको हो। बाढीले खेतीयोग्य जमिन कटान गर्नुका साथै बस्ती समेत जोखिममा परेका छन्। बाढीले पुर्याएको क्षतिका बारेमा त्यस क्षेत्रका निर्वाचित संघीय सांसद डाक्टर नारायण खड्का लगायतको टोलीले निरीक्षण गरेको छ। सांसद खड्काले वर्षेनी बाढीबाट हुने क्षतिको समस्या दीर्घकालीन रूपमा समाधानका लागि पहल गर्ने जनाएका छन्।
आज हामीसँग दुईजना प्राविधिकहरू पनि आउनुभएको छ सिँचाइ विभागबाट र उहाँहरूले हेरिराख्नु भएको छ। यहाँबाट हामी तत्काल गएर त्यसको उहाँहरूले एउटा इस्टिमेट खोज्नुहुन्छ, यसबारेमा के कति बजेट लाग्छ त्यो बजेटको व्यवस्था पनि हामीले गरिसकेका छौँ। यसलाई दसैँपछि या तिहारपछि अलिकति यो सुक्खा याम घटिसकेपछि यसको हामी रोकथामको लागि अब यो एउटा पनि यसलाई बाँध बनाउने काम एकदम पक्का, यो साथीहरूले भन्नुभयो एकदमै पक्का गरिसकेको कङ्क्रिटको काम होस् भन्ने उहाँहरूको चाहना छ। हाम्रो पनि प्रयास त्यही।
बरुवा खोलामा आएको बाढीको कटानका कारण उदयपुर दिक्तेल सडक खण्ड समेत जोखिममा परेको छ। खोलाले पुर्याएको क्षति दीर्घकालीन समाधानका लागि सिँचाइ मन्त्रालय अन्तर्गत जल उत्पन्न महाशाखाका वरिष्ठ इन्जिनियरहरू निरञ्जन भट्टराई, पुकार शर्मा, स्थानीय जनप्रतिनिधि सहितको टोलीले अध्ययन गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। अब पोखरामा 11औं संस्करणको सौन्दर्य प्रतियोगिता हुने सम्बन्धी समाचार। पोखरा जेसिसको आयोजनामा 11औं संस्करणको सौन्दर्य प्रतियोगिता मिस पोखरा 2024 हुने भएको छ। कोरोना भाइरस संक्रमणका कारण सन् 2018 पछि मिस पोखरा हुन सकेको थिएन। युवा नारीको अन्तर्निहित क्षमता तथा प्रतिभा प्रस्फुटन गराउने उद्देश्यका साथ इभेन्ट फर you प्रालीको इभेन्ट म्यानेजमेन्टमा सौन्दर्य प्रतियोगिता हुन लागेको हो। पोखरामा पत्रकार सम्मेलन गर्दै आयोजकले मिस पोखरामा सहभागी हुनका लागि फर्म वितरण सुरु भएको जनाएको छ। ग्रान्ड फिनाले 17 असोजमा हुने मिस पोखरा 2024 संयोजक श्रीकृष्ण सुनारले जानकारी दिए। फर्म वितरण आगामी 2 असोजसम्म चल्नेछ। उक्त दिनसम्म 12 उत्तीर्ण गरेका 17 देखि 25 वर्ष उमेर समूहका अविवाहित नारीले प्रतियोगितामा सहभागी हुन पाउने कार्यक्रम संयोजक सुनारले बताए। प्रतियोगिताको 3 असोजमा अडिसन लिइनेछ। इभेन्ट फर युका अध्यक्ष विशाल गुरुङले जेसिजले राम्रो काम गरेको बताउँदै यो पटकदेखि आफू पनि सहकार्य गर्दै जोडिएको बताए। अडिसनबाट छनौट भएकालाई अभिमुखीकरण र परामर्श, आवश्यक तालिम, फोटोसुट, ट्यालेन्ट सो लगायतका गतिविधिमा सामेल गराइने अध्यक्ष गुरुङले बताए।
इभेन्ट्स फर you जुन विगत 2013बाट चाहिँ एक्टिभली, ननस्टपली, कन्टिन्युसली यो फेसन र ग्ल्यामरको दुनियाँमा चाहिँ पोखरामै रहेर धेरै कार्यक्रमहरू फेसनसँग रिलेटेड, ग्ल्यामरसँग रिलेटेड, रङ्गमञ्चसँग रिलेटेड धेरै कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेको भएर र जेसिसका धेरै सदस्यहरूले पनि इभेन्ट्स फर युको कामहरू, कार्यहरू र नजिकबाट निहालिरहनु भएको भएर पुनः एकपटक यो 2024बाट फेरि इभेन्ट्स फर you चाहिँ पोखरा जेसिससँग एसोसिएट भएर मिस पोखरा 2024बाट चाहिँ हामीले।
मिस पोखराले ताजसहित स्कुटर 50,000 रुपैयाँ तथा आकर्षक गिफ्ट ह्याम्पर प्राप्त गर्ने आयोजकले जनाएको छ। त्यस्तै फर्स्ट रनर अपले ताजसहित 30,000 र सेकेन्ड रनर अपले ताज 20,000 रुपैयाँ तथा आकर्षक गिफ्ट ह्याम्पर हात पार्नेछन्। अन्त्यमा सुकिलुम्बा विमानस्थल भोलिदेखि सञ्चालनमा आउने सम्बन्धी समाचार। 3 महिनादेखि बन्द रहेको इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थल भोलिदेखि सञ्चालनमा आउने भएको छ। बर्खा सुरु भएसँगै खराब मौसमका कारण बन्द विमानस्थलबाट हवाई उडान पुनः सुरु हुन लागेको सुकिलुम्बा विमानस्थलले जनाएको छ। गत जेठ 23 गते नेपाल एयरलाइन्सको जहाजले उडान भरे यता उडान हुन सकेको थिएन। त्यस्तै गत जेठ 17 गते काठमाडौँबाट इलामका लागि उडेको जहाज खराब मौसमका कारण अवतरण गर्न नसकेर पुनः काठमाडौँ नै फर्केको थियो। गत बिहिबार पनि उडान भर्ने भनिए पनि यात्रु नभएपछि उडान हुन सकेको थिएन। नेपाल एयरलाइन्सले 2079 माघ 1 गतेदेखि काठमाडौँ इलाम काठमाडौँ उडान भर्दै आएको थियो। यसअघि नेपाल एयरलाइन्सले सातामा आइतबार र बिहिबार दुईवटा उडान भरेका भए पनि अब भने बिहिबार मात्र हुने जनाइएको छ। फाल्गुनन्द सुकिलुम्बा विमानस्थल इलाम नगरपालिका 9 मा पर्छ। यहाँबाट पहाडी जिल्ला इलाम सहित पाँचथर र भारतका विभिन्न यात्रुलाई काठमाडौँ आवत जावतमा सहज हुँदै आएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। यातायात व्यवस्था कार्यालय वीरगञ्जमा श्रम तथा यातायात मन्त्रालयको ठाडो हस्तक्षेप, सवारी अनुमति पत्रको परीक्षा स्थगनपछि सेवाग्राही समस्यामा। मोरङमा मृत भेटिएका दुई नाबालिगलाई आमाले नै विष खुवाएर हत्या गरेको पुष्टि, पतिले आफूलाई मानसिक तनाव दिएको भन्दै आफूले पनि विष खाएको स्वीकार।
दाङको तुलसीपुर बजारको फुटपाथ खाली गराउन नगर प्रमुख सक्रिय। फुटपाथमै सामान राखेर बेच्नाले दुर्घटनाको जोखिम बढेको भन्दै सामान हटाउन सुरु। र पोखरामा 11औं संस्करणको सौन्दर्य प्रतियोगिता मिस पोखरा 2024 असोजमा हुने। 12 उत्तीर्ण गरेका 17 देखि 25 वर्ष उमेर समूहका नारी सहभागी हुन पाउने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।